हामी चाहिँ फाइनली हिँड्यौँ। हाम्रो ड्राइभर चाहिँ सुशील भाइ। देख्न सक्नुहुन्छ, यस्तो राम्रो भइरहेछ। ल, यताको कमजोरी भयो। हेलो सेवारो, welcome, welcome back my new vlog. I am from Panchthar. अनि म चाहिँ तपाईँहरूकै प्यारो रबिना लिङ्देन। अनि आज चाहिँ हामी चटक्क परेको देख्न सक्नुहुन्छ। हामी चाहिँ चासोक ताङनाम मनाउन गइरहेछौँ होइन। आज चासोक ताङनाम चाहिँ हो, तर प्रोग्राम चाहिँ हिजै सक्यो। अनि आज चाहिँ केही छैन होला, नभए पनि जाने, किनभने आज चाहिँ हाम्रो स्कुल छुट्टी छ नि त। भाउजू जाउँ बजार। अनि चासोक मनाउनु चाहिँ जानु आँटेको भनेको, तर मेरो नानीलाई चाहिँ टोपी रहेन रहेछ, ढाका टोपी। अनि ढाका टोपी ठिक हुने छ कि यहाँ बुहारीकोमा भनेर हामी चाहिँ बुहारीकोमा जाँदैछौँ होइन। बोजूहरू हिजै चासोक जानुभयो। बुहारी ल कहाँ गइन्? तपाईँ नजानु हुने?
म जाँदिनँ यहाँ।
अब हामी चाहिँ गयौँ यहाँ बुहारीकोदेखि टोपी लगाइदिएको छु नानीलाई, सेतो टोपी। अनि उनी रहेन रहेछन्, बुहारी नै रहेन रहेछ, एउटा टोपी लगाइदिएको छु नानीलाई। अनि हाम्रो अटो चाहिँ आयो, सुशील भाइको अटो हो। निशा, तिमीहरू हिजो गयौ, अब आज हाम्रो पालो।
हजुर, हुन्छ।
ल अट्यो, आमा बस्नुभयो?
तपाईँ चाहिँ अगाडि बस्नुहुन्छ दिदी?
म?
के के गर्नुहुन्छ?
म अगाडि ठिकै छ, बस्छु नि त।
ल, तपाईँ
ल, ल, बस्छु, बस्छु। नानीलाई पछाडि राख्नु न ल।
आऊ बेबी।
अब हामी चाहिँ फाइनली हिँड्यौँ। हाम्रो ड्राइभर चाहिँ सुशील भाइ, पछाडि हाम्रो आमा, साथी भाइ बहिनीहरू। अनि हामी चाहिँ रमाउँदै रमाउँदै अब यो मेलातिर गयौँ। मेला चाहिँ गणेश चोक, गणेश चोक होइन, अब गणेश चोकदेखि उतै पनि जान सकिन्छ। हेरौँ। अब चाहिँ हाम्रो टोलीहरू हामी यसरी लाग्यौँ होइन, यहाँ देख्न सक्नुहुन्छ हाम्रो कामना मिस आमा, जुबा मिस बहिनी, हाम्रो भाइहरू यहाँ हेरेर आइ हाँसिदियो भाइहरू। अब हामी चाहिँ अब एकैचोटि, अब हामी एकैचोटि यसरी समातिहाल्छु नि म। अब हामी एकैचोटि पर पुगेरै भेट गरौँ।
भेट गरौँ।
झर्नु भयो भने त ठिकै छ है।
झार्नु पनि भएन, झर्नु पनि भएन यहाँ।
अब हामी चाहिँ खासमा चासोक ताङनाम मनाउनुको लागि गणेश चोक आएको, तर त्यहाँनिर मान्छे थोरै रहेछन्। अनि हामी चाहिँ पर फुलन्देको बाउकोमा जाँदैछौँ। फुलन्देको बाउ भन्दा त अब यहाँ हाम्रो गाउँकोहरूले त चिनिसक्नुभयो होला होइन, तर अब टाढोकोहरूलाई थाहा छैन भन्दै अब के राष्ट्रिय कलाकार झन् चिनिहाल्नुहुन्छ नि तपाईँहरूले पनि होइन। फुलन्देको बाउकोमा जाँदैछौँ, कस्तो राम्रो भ्यूहरू छ भनेर तपाईँहरूलाई देखाउँला। भरे आउँदा किन्नुपर्छ, खाउँला, खाउँलाको तपाईँलाई।
सुन्तला किनेर नखाउँ होला।
अन्त सुन्तला गाडीमा बसेर होइन। निशान जाँदैछौँ हामी चाहिँ। अब निशान जाने प्लान भयो, अहिलेको अहिले चेन्ज भयो होइन। म चाहिँ भाइलाई यसरी समातिरहेको छु, अब यहाँदेखि लड्छु होला। जिन्दगीमा पहिलोचोटि बस्दैछु यसरी अगाडि। अनि यसरी चेन्ज हुने पनि थिएन होला होइन। अब हामी माया लाग्दो भएर फर्किनुभन्दा त बरु पोज हानी हानी आउने भन्ने कुरा भयो हाम्रो। अनि हामी चाहिँ अगाडि जाँदैछौँ। अनि यस्तो अरे क्या, निशान जानुको लागि चाहिँ जान्छु भनेर हुँदैन अरे क्या, आफै जुर्नुपर्छ अरे, भगवान्ले जुराउनु पर्छ अरे क्या। यो आज चाहिँ हामीलाई भगवान्ले जुराउनु भएको छ होइन केटी हो। अनि हामी चाहिँ थर्पु बजार आइपुग्यौँ। थर्पु बजार चाहिँ यता पछाडि पनि छ, देख्न सक्नुहुन्छ। यता अगाडि पनि, अझै उता अगाडि पनि छ। अनि थर्पु बजार चाहिँ आयौँ, तर यहाँ चाहिँ हाम्रो के अरे अटोको तेल सकेर भाइहरू तेल लाउँदैछन् होइन। अनि यहाँदेखि चाहिँ हामी माथि निशान बजार जाँदैछौँ। अब हामी पूर्व हिँडेको भनेर पश्चिम पुग्यौँ, किनभने पर त मेलामा मान्छे नै थिएनन् होइन। अनि हिजै थिएछन्। अनि अब हामी त्यहाँ त लाज भयो हामीलाई, त्यहाँ के के पकाएर खाँदै थियो। अब जाँदा त दिन्थ्यो होला हामीलाई, त दिन्थ्यो होला हामीलाई। तर त्यस्तो आश गरी नहालौँ भनेर हामी चाहिँ माथि निशान बजार जाँदैछौँ। अब निशान बजारको दृश्यहरू तपाईँलाई देखाउने छु, तपाईँहरू मसँग रहिरहनु होला भन्न चाहन्छु भनेर। अब यहाँदेखि चाहिँ यस्तो गरौँ। अब चाहिँ हामी उकालो लाग्यौँ थर्पुदेखि। कति ठुलो बजार हो, यहाँ चमक रहेछ, यस्तो राम्ररी। कति ठुलो बजार हो भने। यो घाम परेर हो कि जेब्रा क्रसिङ जस्तो देखिँदैछ। अब यहाँदेखि उकालो रहेछ, च्याङसापु जाने बाटोहरू पनि यतै हो कि क्या हो?
फाइनली हामी निशान बजार आइपुग्यौँ, तर पानी चाहिँ मऱ्यो होइन।
मऱ्यो त नि।
हाम्रो एन्ट्री हुँदा चाहिँ किन यस्तो भएको, पर मेला पनि सकिन्छ, यहाँ आऊ पनि हुँदैन। अब यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो बनाउनु भएको रहेछ होइन। यस्तो हरियो हरियो पानी, यस्तो राम्रो रहेछ ठाउँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो भइरहेछ, यस्तो राम्रो भएको रहेछ होइन। फोटो खिचिदिइहाल्छु म। हाम्रो आमा अगाडि हुनुहुन्छ, हेर्नु त। आहा, कामना मिस आउनु न मेरो भ्लगमा। ओ झुमा छिटो आऊ। आउँदै रोकिँदै गर्दो रहेछ। वाह, लु फोटो खिची। अनि यतादेखि चाहिँ राम्रो नजारा त राम्रो देखियो कि, तर यहाँ चाहिँ पुरा स्याडो पर्दो रहेछ। अनि हामी चाहिँ यता साइडमा आयौँ, यता साइडदेखि चाहिँ अलिक राम्रो फोटो निस्किन्छ कि भन्ने आशमा होइन। मान्छे त राम्रो नभए पनि फोटो त राम्रो निकाल्नु पर्यो नि त होइन। त्यसो भन्दै छिटो आउनु नै, कत्रो इको स्वर पो सुनिँदो रहेछ त हौ। नानी यता हेर छोरा, हाई भनिदेऊ। आमा लु आउनुहोस्। यहाँदेखि झन् कस्तो राम्रो देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ यहाँको नजारा। झुमा, पहिला चाहिँ हामी यहाँनिर कति यसरी आउँथ्यौँ क्या निशान बजारमा। अब यहाँ चाहिँ दसैँको अगाडि दिन मार काट्ने दिनमा चाहिँ यहाँनिर निशान बजार लाग्छ होइन। अनि हामी पहिला यसरी यहाँ बजार आउँथ्यौँ, तर यहाँ बजार आउँदा चाहिँ कस्तो थियो भने यो बाटो चाहिँ हिलै हिलो, अनि यसो जामा उचालेर यतापट्टि जाउँला है भनेको त स्यान्डल त फुस्क्यो। अब यति सरम भयो, यति सरम भयो, त्यहाँदेखि म कहिले ठुलो स्यान्डल लाउँदिनँ भनेर कसम खान्थेँ, तर त्यो कसम खानु चाहिँ यो बकवास जस्तो भयो, किनभने अघि हामी गणेश चोक आएको भनेर यहाँ आएको जत्तिकै हो क्या त्यो चाहिँ। त्यस्तो भयो नि। यहाँ अगाडि देख्न सक्नुहुन्छ मन्दिर यस्तो राम्रो भएको रहेछ। अनि यो क्यामेराम्यान चाहिँ हाम्रो सुशील भाइ हो, सुशील भाइले खिचिदिइराख्नु भएको छ। भाइलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। सुशील भाइलाई त तपाईँहरूले अगाडि पनि देख्नुभयो होला। सुशील भाइ चाहिँ मेरो टिकटकको क्यामेराम्यान पनि हो है। उहाँले चाहिँ अब पहिलादेखि मलाई पहिल्यैदेखि भिडियोहरू खिचिदिने गर्नुहुँदैछ। यता बोलाउँदै बोलाउँदै हामी यतातिर लाग्यौँ। अघि त माथि माथि पानी खेल्चिरहेको थियो, अब अहिले चाहिँ छैन। माछा पनि रहेछ।
खाएपछि दामी हुन्छ।
अब चाहिँ हामी फोटो खिचेर अन्तिम अन्तिम आइपुगिसक्यौँ होइन। भिडियो पनि बनायौँ, अनि मेरो साथीहरू चाहिँ अझै पनि फोटो खिच्दैछन्। म पनि कति हो कति फोटो खिचेको। भाइले मलाई यस्तो राम्रो राम्रो भिडियो बनाइदिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब एक दुई दिनमा म देखाउँछु होइन। मेरो साथीहरू चाहिँ भिडियो फोन यस्तो आयो भन्दै हेर्दैछन्। अनि यस्तो राम्रो, ए भाइ हेर त यस्तो राम्रो देखिँदो रहेछ। आमा नानी सुशील हेर, यहाँदेखि राम्रो देखिँदो रहेछ भाइ। यहाँ हेर त ऊ पर कस्तो राम्रो मौसम। लु जाउँ। अब चाहिँ हामीले फोटो पनि खिच्यौँ होइन। अब हामी चाहिँ यता यता हुँदै जाँदैछौँ। अघि हामी आउँदा त माथि फिर फिर पनि चलिरहेको थियो। अब केटी हो लु जाउँ। यस्तो राम्रो बनाएको रहेछ निशान मेला। अहिले त निशान मेला लाग्ने ठाउँ। अनि हामी चाहिँ गयौँ गयौँ। अब एकचोटि मामै खाएर आए पनि। Okay baby, let's go. अब चाहिँ फाइनली हामीले फोटोसुट पनि गरिसक्यौँ, फोटो खिच्यौँ। अब चाहिँ हामी घर जान्छौँ। घर जान्छौँ भन्दा नि फुलन्देको बाउकामा निस्किन्छौँ, अनि गणेश चोक, अनि मात्र कहाँ जान्छौँ, घर जान्छौँ होइन। हामी अटोमा आएको छौँ, भाइहरू चाहिँ पर कता गए। अनि हामी यस्तो खतरा छौँ। अनि यस्तो गरेर अब चाहिँ हामी चासोक ताङनाम मनाउन आएको। चासोक ताङनाम हाम्रो लागि चाहिँ सकेको रहेछ। हामी सकेको कारणले गर्दाखेरि हामी यहाँ निशान बजार पनि आयौँ। अब फर्किने बेला पनि भयो। अनि आउनु मिस यहाँ।
अब घुम्ने स्थल भएपछि घुम्ने मान्छेहरू त आइराख्नु हुँदो रहेछ होइन, हुनुहुँदो रहेछ। तर अब हामी घुम्ने मान्छे भए पनि लाग्यौँ होइन।
तपाईँलाई भोक लाग्यो भन्नुहुन्छ नि,
अनि सेकुवै खानु
जाउँ ल।
मोमो छ किन मोमो?
अब चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ हामी। देख्न सक्नुहुन्छ भोक लागेर कसै सिरियस भइरहेछन् होइन। नखाउँ
बनाउनु सक्नुहुन्छ मोमो?
नखाउँ ल, लेग पिस भनेको सेकुवा भन्नुको लागि नि।
लेग पिस यहाँ आउँछ हेर्नु त, यहाँ
कति टाइम लाग्छ? यहाँ चाहिँ सेकुवाको तयारी हुँदै रहेछ। अन्डा खाउँ न त नि उसँग क्या, थुक्पासँग अन्डा खाउँ न ल सबैले। ल त्यसै गरौँ त सबैले। लु थुक्पा दिनु न सबैलाई एक एक प्लेट अगाउने गरी भन्नु जस्तो। भाइ आउनु है नानी तपाईँहरू पनि, साह्रो टाढो भयो। अब चाहिँ हामी खाजा खाने ठाउँमा आयौँ। यस्तो भोक लागेको छ हाम्रो कामना मिसलाई चाहिँ अझै धेरै होइन, मलाई पनि लागेको छ लाग्नु त साइड साइडमा। अनि हामी चाहिँ यहाँ बस्यौँ खाजा खानुलाई। कति राम्रो रहेछ यहाँदेखि सबै ठाउँ देख्नु सकिँदो रहेछ। अनि हामीले चाहिँ यहाँ अटो रोक्यौँ। अब यहाँदेखि चाहिँ माथि फुलन्तेको बाउकोमा जाने बाटो रहेछ होइन। अनि हामी चाहिँ अब जाने भयौँ फुलन्तेको बाउकोमा। नानी आऊ फिङ्गर। अनि हामी चाहिँ त्यसो भन्दै माथितिर जाउँ। अब चाहिँ चिसो चिसो हुन थाल्यो। नानी छोरा प्लास्टिक हान्नु ल। अब नानीलाई चाहिँ यहीँ छोड्नु पर्यो, किनभने एकछिन मात्र हामी हर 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 हेर्नु जाने, फरर फर्किहाल्ने। भाइहरू नजाने, अर्को भाइ नजाने। ल जाउँ, गयो आउनु आउने भने हामी चाहिँ फुलन्तेको बाउकोमा जाँदैछौँ होइन। अब हामी चाहिँ फुलन्तेको बाउकोमा गयौँ। साथी चाहिँ उसलाई निन्द्रा लाग्यो अरे, मलाई पनि कस्तो निन्द्रा लाग्यो। हामी घुम्नु आएको आउनु चाहिँ, तर अब घुम्नु आए पनि कसैलाई निन्द्रा लाग्यो, कसैलाई बमिट आउने, कसै के भयौँ होइन। हाम्रो योचोटिको छुट्टी चाहिँ यस्तै हो। अब घुम्नु नआउँदा पनि हुन्थ्यो, तर अब सन्डे हो नि त, सन्डे त छुट्टीमा के गर्ने त होइन, घुम्नु त पर्यो। अनि हामी घुम्नु आएको साथीभाइ मिलेर होइन। अब जस्तो जे जस्तो भए पनि हामी घुम्यौँ। अनि हिमाल यस्तो उज्यालो राम्रो देखिरहेछ। अनि फाइनली हामी फुलन्तेको बाउको घरमा पनि आइपुग्यौँ। फुलन्तेको बाउको नाम त के पो थियो हौ, घर यस्तो मजाले बनाएको रहेछ। ए यो घर चाहिँ म सोच्थेँ कि झुमा उतापट्टि फर्केको होला सोच्थेँ क्या, यता फर्केको छ नि त होइन। अब चाहिँ घरमा फोटोहरू पनि खिच्यौँ होइन। यता वरिपरि यस्तो राम्रो रहेछ, यहाँदेखि यस्तो हिमालहरू पनि देखिँदो रहेछ। अनि अब घरमा पनि हामीले फोटोहरू खिच्यौँ, घरलाई पनि छोड्यौँ हामीले। अनि घरलाई घर हेर्दै हेर्दै हामी चाहिँ लाग्यौँ, अनि लाग्यौँ होइन लुगाउँ। अनि चाहिँ हामी यस्तो राम्रो रहेछ घर बनाएको होइन। अनि हामी यहाँ आयौँ, फोटो खिच्यौँ। अनि अब चाहिँ हामी लाग्यौँ। अटो पनि, हाम्रो अटो चाहिँ अघि यहाँ छोडेर गएको थियौँ, अहिले यता छ। अटो पनि आयो। अनि हामी पनि अटो चढ्नु रेडी छौँ होइन। आमाहरू यता चढ्नुहुन्छ अगाडि पछाडि, अनि म चाहिँ अगाडि नै बसिरहेको छु, किनभने म अलिक कम्फर्ट छु नि त। अनि म अगाडि नै बसिरहेको छु। हामी
माथि भनेको के हो?
माथि गएको थियौँ नि हो छोरा, के हो?
मासतिर भनेको के हो?
ए मासतिर गएको थियौँ,
कुन मासतिर?
मासतिर नि हो कालु। अब चाहिँ फाइनली हामी पनि गणेश चोक आइपुगिसक्यौँ। घाम पनि यस्तो डुब्नु लाग्यो जस्तो छ। हाम्रो कामना मिस पनि झर्नु भयो, आमाहरू झर्नुहुँदैछ। नानी झर छोरा।
डेस्टिनेसन।
हाम्रो फाइनल डेस्टिनेसन आएन, यो राखौँ अहिले, एकछिनमा हेर्नुपर्छ। त्यसो गऱ्यो भने फेरि म ल्याउँदिनँ नि, के के किनिदिँदिनँ छोड। खै भाइहरू चाहिँ ऊ झुमा नानी हल्ला नगरे, म यहाँ तिमीलाई के के किनिदिन्छु। हेर त कस्तो राम्रो के हुँदै रहेछ, देख्यौ? यो हिमाल कति राम्रो देखिन्छ। यो झगडा गर्दैछ किनभने अघि मैले फोन दिएको थिएँ नि त यसलाई, अनि त्यो फोन हेर्नुलाई झगडा गर्दै। टाढा डोरी खेल हुन गइरहेछ। सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर। अनि कति आउनुभएको? किन आउनुभएको?
अनि हिजो स्कुल लागिरहेको थियो नि त,
ए, हिजो यता नि फर्कायो नि हाम्रो भालचोक टोलीले हिजो।
थर्काएछन् नि अब हामी।
थाहा भयो?
अँ।
चाँडो भालेगेम रहने पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
के भयो?
टोइलेट जानुभएको अरे।
यहाँ चाहिँ अब डोरी तान्ने खेल हुँदैछ होइन। नानी यता आऊ, तिमी यता आऊ छोरा। आमामामा, ल यताको कमजोरी भयो, हेर्नु उताको।
चाहन्छु।
अब सोल्टी गाउँको रहेछ होइन, सोल्टी गाउँकोलाई छोडेर त कहाँ जानु
जानु भएन नि त हामीले।
त्यही भएर हामी चाहिँ सोल्टी
चियर गर्नको लागि बसिरहेको छौँ।
हामी चाहिँ अब सोल्टी गाउँको अब सोल्टीहरूलाई चेयरअप गर्नुको लागि साँच्चै होइन, हाम्रो सोल्टीहरू चाहिँ फेरि हामीलाई वास्तै गरेको छैन, ऊ पर छन् होइन।
सोल्टीहरूलाई चियर अप गर्नु।
अब चाहिँ हाम्रो सोल्टीहरूको डोरी ताना हुनु गइरहेछ होइन। अब हाम्रो सोल्टीहरू खतरा हुन् कि अरू खतरा हुन्, अब म देखाउनु गइरहेको छु होइन। सोल्टीहरू त सोल्टीहरूले वास्ता नगरे नि हामीले चाहिँ वास्ता गरिरहेको छौँ।
यतिको चाहिँ अब चियर अप गर्नु पर्यो है सोल्टीहरूलाई।
यतिको सोल्टी नि हुँदा पनि हेरेनन् हामीलाई सोल्टीहरूले। हाम्रो सोल्टीहरू कतापट्टि, यतापट्टि होइन।
रामकुमार कामलाङ नाङ्गी 3 रु 10,500।
सोल्टी हामी तपाईँहरू पक्षमै छौँ है।
चासोक 2081 याक्थुङ येले तङ्बी 5084 साथै श्रीजङ्गाको 321औं जन्म जयन्तीको पावन अवसरमा देश तथा विदेशमा गरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा शुभकामना व्यक्त गर्दै मेलामा सहयोग गर्नुहुने सहयोगी महानुभावहरूको नामावली यस प्रकार रहेको छ।
अलिक दर है, दर। यता नि झन् दर दर छ।
भीमसर योङहाङ नाङ्गी 7 रु 5000, लक्ष्मीप्रसाद योक्पाङदेन नाङ्गी 4 रु 8000, 115 जसबहादुर योङहाङ नाङ्गी 5 रु 5005, रोहित योङहाङ नाङ्गी 7 रु 10,000, नरबहादुर योङहाङ नाङ्गी 6 रु 11,500, भीमराज योङहाङ नाङ्गी 6 रु 10,000, दिलीप योङहाङ नाङ्गी 6 रु 10,000, कृष्ण योक्पाङदेन नाङ्गी 4 रु 10,000, मदन योङहाङ नाङ्गी 9 रु 5100, रोशन खेवाङ नाङ्गी 5 रु 5000, याककुमार तामाङ नाङ्गी 6 रु 5000, बाबा मेन्याङ्बो नाङ्गी 6 रु 5005, राजु न्याउरुम्बा नाङ्गी 6 रु 5000, रामकुमार तामाङ थिदिम रु 5000, हेमराज योक्पाङदेन नाङ्गी 4 रु 5000, हंसराज योङहाङ नाङ्गी 6 रु 7000, बन्धुहाङ योङहाङ नाङ्गी 6 रु 5000, सञ्जीव योङहाङ नाङ्गी 6 रु 10,000, अर्जुन काफ्ले नाङ्गी 6 रु रामकुमार योङहाङ नाङ्गी 8 रु 5050, टेकबहादुर योङहाङ नाङ्गी 9 रु 5500, कुबेर ध्वज योङहाङ नाङ्गी 8 रु 5555, हंसराज खेवाङ नाङ्गी 5 रु 5000, आइतराज योङहाङ राजु योङहाङ
स्वेटरले ल तपाईँहरू हाँस्नु हुँदो रहेछ अनि। ए हाम्रो सोल्टी गाउँमा बलि भनेको उही मात्र हुनुहुँदो रहेछ होइन। सोल्टी भएन, तपाईँहरू हाँस्नुहुन्छ अनि कहाँ हुन्छ त होइन? हाँस्नु हो त। लजाउनु भयो नि। हामीले यत्रो सपोर्ट गर्दा नि सोल्टीहरूले हाँस्नु भएन है, ल हाँस्नु भएर यता चाहिँ नि कहाँ भएन भाग्यमानी। होइन के गरेको, के गरेको, यस्तो हुन्छ होइन?
हुनुहुन्छ राजु श्रेष्ठका टिम,
त्यत्रो सोल्टी सोल्टी भनी भनी गरेको भाइ भएन, अलिकति भएन यस्तो चाहिँ होइन।
उहाँहरूलाई धेरै धेरै बधाई सँगसँगै चासोक 2081को धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ।
हाम्रो सोल्टीहरूलाई त लडाइँ गयो नि हौ, अनि अर्को फेरि यता नि सोल्टी सोल्टी भर्सेस सोल्टी नै हो है फेरि। यता पनि सोल्टी नै, जतै जिते नि हामीलाई चाहिँ ठिकै छ, किनभने हाम्रो जतै पनि सोल्टी नै सोल्टी होइन।
उहाँहरू पहिलो हुनुभएको छ, डोरी तान्ने खेलतर्फको पहिलो स्थान ओगट्न सफल हुनुभएको छ।
यता नि सोल्टी उता नि सोल्टी। अब त्यसो भन्दै हामी चाहिँ यो मैदानदेखि बाहिरियौँ होइन। नानी खै
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी
अब चाहिँ हामी यहाँदेखि लाग्यौँ। अब यहाँ धेरै बसेर पनि हुँदैन, सोल्टीहरू हारिगयो।
दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ सिंगापुर प्रेम हेम्बा।
अनि अब हामी चाहिँ यहाँदेखि लाग्यौँ।
अनुरोध गर्न चाहन्छु।
अब हाम्रै सोल्टीहरू हारे पनि हामीलाई मन दुःख छैन, हामी आयौँ चासोकमा खुसी छौँ होइन।
सोल्टीहरूलाई हेरिगयौँ ल।
सोल्टीहरूलाई हेरेर हो भने अगाडि गयौँ, आमा खै।
आमाहरू अघि अगाडि जानु।
अनि हामी त अगाडि त गयौँ, अनि फेरि हाम्रो भाइहरू चाहिँ खै। अब भाइहरूले गर्दा हामीलाई यस्तो घुमाए डुलाए होइन, आफ्नै भाइ हुँदा आफ्नै भाइको गाडी हुँदा नि यस्तो मजा हुँदो रहेछ होइन। अब कहाँ गयो तर यिनीहरू?
हामी यति भन्दै हामी चाहिँ घरतिर लाग्यौँ। अब साँझ पनि पर्न आँट्यो होइन। अब मैले सोचेको थिएँ तपाईँहरूलाई राम्रो चासोक ताङनाम देखाउँदा भनेर, तर अब चासोक ताङनाम चाहिँ हिजै सक्यो होइन। हिजो चाहिँ मेरो स्कुल लागेको थियो, मेरो मात्र होइन, हामी यहाँ स्कुलमै काम गर्ने मात्र छौँ होइन। हामी चाहिँ हिजो स्कुलको परिबन्धले गर्दा हामी आउनु पाएको थियौँ न।
यतैबाट छिर्यौँ होला नि इन्डाइरेक्ट।
अनि आज चाहिँ चासोक ताङनाम मनाउनु चाहिँ आयौँ, तर अब हेर चासोक ताङनाम चाहिँ सकिएछ, बाइकको मात्र ताङनाम भएछ हेर्नु त, बाइककै मात्र छ होइन। अब चाहिँ हामी पनि घरतिर लाग्न आँट्यौँ होइन। म चाहिँ अटोमा अघिदेखि नै अगाडि नै थिएँ, मैले बोकेको थिएँ जाडो हुन्छ भनेर उसलाई। अनि हामी चाहिँ अगाडि, म चाहिँ अगाडि नै बस्छु, यसरी नै बसिरहेको छु। अनि आफ्नो भाइ हुँदा यति सजिलो हुन्छ भनेको, तर यिनीहरू चाहिँ हराए, कहाँ डेटिङ बस्नु गयो कि के गरे होइन। धन्न सुशील चाहिँ गएको छैन होइन, अरू चाहिँ यस्तै छन्। अनि अब गेमहरू त हेर्दा त हुन्थ्यो होइन, चिसो चिसो भयो भरे जाडो होला होइन, अनि के होला घरमा भरे ढिलो पुग्दा मार्लान्। अब हाम्रो पो आमै लिएर हिँडेको छौँ त, अरूको त त्यस्तो छैन, गाह्रो छ होइन।
गाह्रो होइन, यहाँ पुरै गाह्रो छ दिदी आज।
आमा 4 बजीतिर होइन, 3:30मा त हिँडिसक्नु पर्यो।
त्यहाँबाट अनि ठ्याक्क पर पुग्दाखेरि ठिक्क हुन्छ। अनि एकछिन हेर्नु टाप।
ल हामी चाहिँ अब फाइनली भालचोक पनि आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ हामी अर्को मेला जाने फेरि सल्लाह हुँदैछ। कान्छा दाजु के गर्नुहुन्छ तपाईँ? अनि नुयै फाल्टो हुनुहुन्छ त नि आज त? गेस्ट भाइ हो। ए ल ल ल ल सुशील गएको। ल अब हामी पनि घर आइपुग्यौँ होइन। अब त्यो तातो ज्याकेट लगाएर अघि चाहिँ ज्याकेट लगाएको देख्नुभएको थिएन होला होइन। अहिले चाहिँ हामीले चाहिँ ज्याकेट बोकेर गएको थियौँ, अनि तातो ज्याकेट लगाएर आयौँ अनि घर आइपुग्यौँ। हामी अर्को मेला पनि जाने सल्लाह गर्दैछौँ। अब भयो पैसाले साथ दियो भने हामी मेला पनि जानेछौँ भनेर हामी चाहिँ उकालो लाग्यौँ। अनि मेरो नक्कली छोरी चाहिँ यहाँ हेर छोरी, यता हेर्देऊ न। अनि अरे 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 लु हिँड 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 नक्कलु। देख्न सक्नुहुन्छ अब चाहिँ साँझ पर्यो होइन, जुन पनि यस्तो मजाले लागिरहेछ, अनि चोक पनि सुनसान छ भन्दा नि ढ्या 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 ढुढु छ होइन। अनि म चाहिँ अब खाना बनाउनु आँटेको छु। अब म चाहिँ खाना बनाउनु लागेको छु। अनि आमाले सुँगुरहरूलाई कुखुरालाई चारो दिएर थुनथान यताउता गर्नुभयो। अनि म चाहिँ अब खाना बनाउँछु होइन। तपाईँहरूले मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरूमा पनि तपाईँहरूले मलाई यसरी नै माया गर्नुहुनेछ भन्ने आशाको रूपमा अब म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। चिसो एकदम बढिरहेछ होइन, आफ्नोको पनि ख्याल राख्नुहोला, आफ्नो पनि ख्याल राख्नुहोला भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई, टेक केयर।